यता हाम्रो आयुष ब्रो रहेछ नि त फेरि।
यस दाइ, यो चाहिँ हाम्रो व्हाइट हाउस कलेजले बिर्तामोडसँग कोल्याब गरेर डिजे रन गराउँछ बिर्तामोडमा फर्स्ट टाइम।
आमामामा।
अहिले खतरा भइरहेछ यहाँ माहौल।
हामी पनि कुद्दैछौँ है साइकलमा।
मलाई के थाहा भयो भने दाइको छोरा, he was a bassist, he killed it.
Okay, okay, thank you so much.
He killed it. म एकदमै म्युजिक फ्यान, म्युजिक बुझ्छु, म्युजिक सुन्छु, बजाउन सक्दिनँ तर म्युजिक बुझ्छु। And I am so much fascinated the bassist, his son.
Thank you, thank you so much. Yo. Hello everyone, this is me Bro PK and welcome back to my new vlog. र आज चाहिँ हामी 30 days vlog च्यालेन्जको डे 4 मा छौँ र यतिखेर भनेको चाहिँ हामी निधि स्कुलतर्फ बढ्दैछौँ है। र त्यहाँनिर भनेको चाहिँ आज यसो रनिङ छ अरे, त्यहाँ के कस्तो छ यसो हेरिदिउँ न गएर है। आज आएको मेरो राइडिङ पार्टनर सुषमा अनि यता सन्तोष। ल हेलो सन्तोष, मर्निङ, जय नेपाल।
जय नेपाल।
अब हाम्रो रोजल चाहिँ आज स्याटरडे राइड गर्नुपर्ने होइन, ऊ त पुरा 5 बजे नै घरबाट टाप कसैले नभनिकन। सो त्यस्तै हो यो उमेरमा साथीभाइको लैलैमा। सो जता साथीभाइले जाउँ भन्छ उतै रमाइलो भनेर हिँडिहाल्छ केटाकेटीहरू होइन। बब्बालै छ त यहाँ त, यहाँ त बब्बालै छ त गाडी बाइक। यो रन त आज बब्बालै हुने हो कि क्या हो। यो गाडीहरू कस्तो अल्टर, हिँड न हिँड अगाडि हिँड। So let's see. आमामामामा मान्छेहरू त बब्बालै छ त यहाँ त। म त हल्का फुल्का होला भनेको त बब्बालै छ। अनि भागेर आउनुपर्छ अनि।
कहाँ भाग्यो?
हाँ?
ढोका ढक्क गऱ्यो अनि उठाउनु भएन अनि लाग्दै।
ल आज हाम्रो केटाहरू यहाँनिर फेडा
आज एउटा आज घुम्न लग्ने भनेर यहाँ ल्याइदिएको क्या यसलाई।
घुम्नु लग्ने बेडमा छ रनिङ गर्न आएको। आम्मामा यहाँ त मान्छे त टन्नै छ त भने। सो यो चाहिँ White House College of Business and टेक्नोलोजीबाट चाहिँ यहाँनिर राइड हुन आँटे, ए सरी यहाँ रेस हुन आँटेको रहेछ। आफू चाहिँ अब राइडर भएकोले राइड मात्रै निक्लिन्छ कुरा है। So as you can see है,
त्यहाँ भन त मेगाफोन चाहियो।
यता हाम्रो आयुष ब्रो रहेछ नि त फेरि।
यस दाइ,
आमामामा। सो यो अलिकति रनको बेलामा छोटो छोटो भनिदिउँ न, छोटो।
यो चाहिँ हाम्रो व्हाइट हाउस कलेजले बिर्तामोडसँग कोल्याब गरेर डिजे रन गराउँछ बिर्तामोडमा फर्स्ट टाइम। अहिले खतरा भइरहेछ यहाँ माहौल, सबैजना आउनु होला। दाइको भ्लगलाई सब्सक्राइब गर्नु होला च्यानललाई हेरेर।
ओके thank you. ल आमामामा यहाँ त 300 जना 400 जना लगभग अनुमान गर्न सकिन्छ है, यति धेरै रनर छ यहाँनिर।
Do you hear that? My sanity about to break while everyone I know's out. On a trip, on a boat, on a lake. I'm tired of feeling all FOMO, babe. I don't even care if we stay home. Put our to-do list on ice. Crank the AC to 79 and make a little island right here. And there ain't a palm tree in sight, but there's not a cloud in your blue eyes. If we need a drink, I'll be the bartender. I gotta fix
यता हाम्रो भूमि पनि रहेछ रनिङ साइक्लिङमा।
साइक्लिङमा।
अरे गम्भीर पनि रहेछ क्या हो। हो ओ दाजु मर्निङ दाजु। यसरी म्युजिक सिस्टम लिइवरी ए खतरा छ है। आमामामामा एउटा साइक्लिस्ट बहिनी पनि देखिरहेको छु। हेलो गम्भीर। सो यता साइक्लिस्ट बहिनीहरू पनि देख्यो। ओहो ल हामी पनि कुद्दैछौँ है साइकलमा। गर्ने नै हो त रनिङ, कहाँबाट जोस आयो आज रनिङ गर्ने?
अलर्ट, आजको रन सुरु भइसकेको अवस्था छ र यता पछाडि एक्सट्रिम बाँडेकोले गर्दाखेरि चाहिँ यहाँ एक्सट्रिममा अल्मलिरहेछ कोही कोही चाहिँ। ओ सन्तोष जाउँ के एक्सट्रिम खाने? एक्सट्रिम खाने? एक दुईवटा लिएर आउन त, मलाई पनि ल्याइदेऊ। यहाँ देख्न सकिन्छ लगभग 500 जना भन्दा नि बेसी छ जस्तो मलाई लागिरहेको छ है। यति धेरै रनर बिर्तामोडमा, वाउ यार, it's just like a wow क्या। आमामामा, यति धेरै रनर्स छ बिर्तामोडमा, मलाई थाहै थिएन क्या। सो साथीहरू, आज हामी 30 डेज भ्लग च्यालेन्जको डे 4मा छौँ है। र यहाँनिर हामी 500 जनाभन्दा बेसी रनर्सको बिचमा हामी साइक्लिङ गरिरहेको अवस्था छ। म्युजिक सिस्टम चलिरहेको छ, के कस्तो साउन्ड आइरहेछ थाहा भएन होइन। सो मिलाएर बुझेर हेरिदिनु होला। अब भनेको मान्छेहरू आफ्नो स्वास्थ्यको लागि एकदम अब यो भइसक्यो क्या, अब के भन्छ त्यसलाई, हेल्थ कन्सियस भइसक्यो क्या। ठेट नेपालीमा भन्नु चाहिँ आएन साथीहरू, एकदम आफ्नो स्वास्थ्यको लागि चाहिँ हेल्थ कन्सियस भएको छ भनौँ न। के भन्छ हेल्थ कन्सियसलाई नेपालीमा? आफ्नो स्वास्थ्यप्रति के ठ्याक्कै कस्तो आएन क्या। पिके ब्रो भने जस्तै लाग्छ त मलाई त, पिके ब्रो पिके ब्रो भने जस्तै लाग्छ क्या गानाले पनि। सो यो भनेको चाहिँ नि अति नै दामी हो क्या साथीहरू। अहिले मान्छेहरू काम छोडेर पढाइ छोडेर है यति हेल्थ कन्सियस भएको देख्न सकिन्छ अहिले मान्छे है। ए डान्स गर्दै हिँड्नु पो मजा आउने रहेछ त यहाँ त। ला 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 ला, सरी। त्यहाँनिर रेगन र भूविक पनि कुद्दैछ, रेगन र भूविक। आमामामा 500 जना भन्दा नि बेसी छ होला, 1000 जना होला ल। अरे यान्सुना, के छ खबर भाग्यमानी? यहीँ छौ तिमी? हो र? ए अँ, रनिङ गर्दै गरेको? ल ठिक छ ठिक छ। होइन यहाँ त 1000 भन्दा धेरै छ, अहिले पो धेरै देखिनु थाल्यो क्या। सुरुमा 200-300 जना जस्तो देख्यो, त्यसपछि 500 जना जस्तो देख्यो। अब म ग्यारेन्टी दिन्छु यहाँ 1000 जनाभन्दा बेसी छ क्या। आम्मामा, 1 किलोमिटर अगाडि डिजे छ, यहाँसम्म साउन्ड सुनिरहेछ। भाइको लेस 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 लड्छौ नि फेरि टेकेर। साथीहरू यो दृश्य तपाईँहरू बिर्तामोडको देखिरहनु भएको छ, यो भातभटिनी अगाडि है ट्याक्क लाएर। आम्मामा ल गुड जब। सो अब हामीलाई यतिले राइड त पुग्दैन होइन, त्यही भएर चाहिँ अब हामी भनेको चाहिँ मुक्ति चोकदेखि सालबारीतिर जान्छौँ होइन त। गोजीमा एक्सट्रिम छँदैछ होइन। ल भाइलाई सोध्छु ल, हेल्थ कन्सियसलाई नेपालीमा के भन्छ? हेल्थ कन्सियसलाई नेपालीमा के भन्छ?
स्वास्थ्यप्रति उयो
हेल्थ कन्सियस हौ,
हेल्थ कन्सियस, स्वास्थ्यको ध्यान राख्ने।
स्वास्थ्यको ध्यान राख्ने। त्यसको ठेट भाषा अझै
त्यसको अझै ठेट भाषा स्वास्थ्यकर्मी।
स्वास्थ्यकर्मीलाई त अर्कै चिज भन्छ हौ, मैले बिर्सेकै त्यही भएर सोधेको। स्वास्थ्यकर्मी भनेको त अब त्यो काम गर्ने व्यक्ति भइहाल्यो नि होइन। स्वास्थ्य सम्बन्धी काम गर्ने व्यक्तिलाई स्वास्थ्यकर्मी। ओहो यस, मर्निङ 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 मर्निङ। यत्तिकै रनिङ रमाइलो रहेछ क्या। अबदेखि त्यो साइक्लिङ चाहिँ हप्तामा 3 दिन साइक्लिङ, 3 दिन रनिङ, 1 दिन रेस्ट, यो रुटिन बनाउनु पर्ला जस्तो लाग्यो साथीहरू मलाई। कसम नि बाफ्रे यार, यत्रो सबैले साइकल लिएर आउने हो भने त यहाँ के हुन्थ्यो होला क्या। आम्मामा, जस बिर्तामोडमा भइरहेको कार्यक्रम हो साथीहरू यो। यतिखेर हामी भाटभटिनीबाट अगाडि अदुवा खोलातर्फ बढ्दैछौँ। ओ गुड जब ल, यो हो नि त अनि। ल ल ल ल, सबैले आफ्नो स्वास्थ्यको ख्याल राखौँ है। म भ्लगको जहिले पनि लास्टमा भन्ने गर्छु नि, stay safe stay healthy. So यो हेल्दी रहने एउटा बेस्ट उपाय हो क्या यो। ल यहाँदेखि त पुरा स्पिडमा पो कुद्नु थाल्यो त अनि यो त रेस जस्तै। पातलो पातलो देखेको मात्रै हो साथीहरू। यो 1 किलोमिटर 2 किलोमिटर अगाडि पुगिसक्यो यो लाइन। कोही चाहिँ थाकेर हिँड्दै पनि छन्। मैले पनि अस्ति कुद्नु चाहिँ प्र्याक्टिस गरेको कि, तर 1 किलोमिटरभन्दा बेसी कुद्नु नसकिने रहेछ साथीहरू। साइकल कुदाउनुभन्दा कुद्नु गाह्रो रहेछ क्या। भेस्ट भिजेको हेर्नु नि त्यहाँ। आम्मामामामामामा, रमाइलो केटाहरूलाई। यस पानी सानी बाँड्दै गरेको अवस्था। सोलर साथीहरू, हामीले यहाँसम्म साथ दिन सक्यौँ है। अब यो रनर्सहरू चाहिँ अब यता भद्रपुर रोडतिर गएको छ भने अब हामी भनेको चाहिँ यता सालबारीतिर जान्छौँ। अब यहाँ सुषमाहरू पो कता गयो? ल अब एकछिन राइड गरौँ न। अब कुदेर त यहाँनिर एक्सर्साइजै नपुग्ने भयो कि। सो अलर्ट साथीहरू, अब हामीले चाहिँ यहीँबाट छोडेर चाहिँ हामी एक राउन्ड सालबारी ट्रेल घुमेर आउँछौँ है। सो अनि साथीहरू, अब यतिखेर भनेको चाहिँ हामी सालबारीलाई स्किप गरेर चाहिँ शनिश्चरीतिर जाँदैछौँ साथीहरू। त्यहाँ म्याक्स दाजुले भर्खर फोन गर्नुभएको थियो, अनि आज हर्क साम्पाङज्यू आउने हो नि त आज। सो आज त्यहाँनिर माटोको कार्यक्रम छ, त्यही भएर चाहिँ उहाँहरू बिहानदेखि नै व्यवस्थापनमा लागि परिरहनु भएको छ। त्यही भएर चाहिँ हामी पनि चट्टसँगले म्याक्स दाजुलाई भेट्नु अनि त्यो माटोको कार्यक्रम के कस्तो हुन्छ त्यो हेर्नु है। हामी शनिश्चरीतर्फ लाग्दैछौँ है त। हामी सालबारीलाई चाहिँ च्याट्टै स्किप गरिदिउँ। उहाँ अगाडि बाटोमा बसेर चाहिँ एक्सट्रिम खानुपर्छ, तर मलाई पानी चाहिन्छ एक्सट्रिम खानुलाई। शनिश्चरी आइपुग्यो साथीहरू, हामी शनिश्चरी चोक आइपुग्यौँ। अब यहाँनिर हामीले म्याक्स दाईलाई भेट्नुपर्ने हुन्छ। शनिश्चरी चोकमा बसेर ल रनिङको एक्सट्रिम, यिनीहरूलाई कारवाही गर्नुपर्छ, कारवाही हुनु पर्यो।
यहाँ मुक्ति चोकसम्म भोलिन्टियर गरेर आएनौँ त।
के भोलिन्टियर गरे? साइकल कुदायो तिमीले। सन्तोषले चाहिँ कडा खाँदो रहेछ, यता सुषमा र मैले चाहिँ पानी मिसाएर खाइरहेछौँ साथीहरू।
अझै कडा छ।
पानी मिसाइदियो त यहाँ। साथीहरू, हामी चाहिँ म्याक्स दाजुलाई शनिश्चरी चोकमा भेटेर अनि सालबारीतर्फ कफी खानु जाँदैछौँ। अब त्यहाँनिर अब 15-20 मिनटमा दिपेश दाजु पनि आइपुग्नुहुन्छ होइन। साथीहरू, फाइनली हामी हाम्रो रेगुलर टी सपमा आइपुगिसकेका छौँ। ल चट्टसँगले हाम्रो दिपेश दाजु आइपुगिसक्नु भएको छ। दाजु, good morning.
Welcome. Good morning.
After a very very long long time in vlog, welcome to Bro PK's vlog.
धन्यवाद, thank you, my pleasure.
अनि आज चाहिँ हाम्रो उता नक्सल जाने प्रोग्राम थियो होइन साथीहरू, ढोल बनाउनु भनेको थिएँ नि त मैले। अनि नक्सल चाहिँ किन गइनँ भन्दाखेरि चाहिँ अब त्यो दोकानै बन्द थियो क्या, अनि त्यो खोल्यो कि खोलेन भन्ने कुरा हामी कन्फर्म भएनौँ। अनि यता हो हिजो यता म्याक्स दाजुसँग म गएको थिएँ नि त भोटेटार। अब त्यो भोटेटारमा चाहिँ अब हामीले भने जस्तो बनाउँछ कि बनाउँदैन भनेर कन्फ्युज भयो। अब के गर्ने गर्ने, अब म दोधारमा। यता सुषमा पनि आइपुगिसकेको छ, ल च्याट्ट लगाएर। सो अलर्ट साथीहरू, यतिखेर चाहिँ बेलुकाको 7 बजिसकेको छ है, ए 8 बजिसकेको छ। सो यतिखेर हामी प्राचीन जाँदैछौँ है। अब प्राचीनमा प्रोग्राम छ भनेर चाहिँ मैले बिहानै भनेको थिएँ। र चट्ट हामी प्राचीनतिर आज प्रोग्राम छ, कन्सर्ट हेर्नुपर्छ त्यहाँ गएर। सो हामी चाहिँ टक्क प्राचीन आइपुग्यौँ, निस्क्यौँ होइन। अब हेरौँ प्रोग्राम स्टार्ट भयो कि भएन। ए स्टार्ट भइसकेको छ, किनभने साउन्ड आउँदैछ। रोनाल्डले बाइक यहाँ राखिरहेको रहेछ है।
आजको बेसिस्ट चाहिँ हाम्रो रोनाल्ड है त, मेरो छोरा। ल, प्रोग्राम चाहिँ स्टार्ट भइसकेको जस्तो छ।
जानु पर्दा अझै एकदमै अनप्रिपेयर्ड सेसन भन्न चाहन्छु है। स्टार्ट गर्न गइरहेको छौँ। The band's called Satrangi. अनि बेस गिटारमा हुनुहुन्छ हाम्रो ह्यान्डसम मङ्क रोनाल्ड शाक्यज्यू। सबैजनालाई इन्ट्रोड्युस गर्न चाहन्छु। एकचोटि जोरदार ताली सम्पूर्ण महानुभावहरूले मारिदिनु। र ड्रम्समा हुनुहुन्छ अर्का होनहार अनि ह्यान्डसम हाम्रा आशिष बुढाथोकीजी। अनि आदरणीय दाई हुनुहुन्छ स्वामीजी फ्रम इन्डिया, चतुरङ्गी र स्लाइड गिटारमा ल्यापस्टिल अमानो मनिष आजको हाम्रो मेन आर्टिस्ट। उहाँको लागि चाहिँ अलिकति साह्रो जोरदार ताली। मेरो नाम जोनी तामाङ योन्जन, म पनि अलि ह्यान्डसमै भइसक्यो अहिले चाहिँ। Thank you very much. मेरो लागि पनि एकचोटि जोरदार ताली। अनि I'd like to specially thank तपाईँहरूलाई फर्स्ट अफ अल, अनि त्यस पछाडि प्राचीन रेस्टुरेन्ट, पाल्देन शेर्पा दाई, पाल्देन शेर्पा दाईको लागि अनि प्राचीनको लागि जोरदार ताली। I'd like to thank our sponsor अनि हाम्रो चाहिँ नि हाम्रो अन्नदाता भनौँ न मिस्टर पाल्देन शेर्पा, एकचोटि फेरि जोरदार ताली पाल्देन शेर्पाको लागि।
ल साथीहरू, अब चाहिँ हामी यहाँ माथि बस्न आँटिरहेको छौँ है।
This event is organized by चाहिँ नि।
Thank you.
So alright साथीहरू, आजको यहाँको प्रोग्राम पनि सकियो है। सो हामी पनि रमाइलो गऱ्यौँ। सो अलराइट, अब आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्नुपर्छ। So thanks for watching this vlog.
मलाई के थाहा भयो भने दाइको छोरा, he was a bassist, he killed it.
Okay, okay, thank you so much.
He killed it. म एकदमै म्युजिक फ्यान, म्युजिक बुझ्छु, म्युजिक सुन्छु, बजाउन सक्दिनँ तर म्युजिक बुझ्छु। And I am so much fascinated the bassist, his son.
Thank you, thank you so much. So alright साथीहरू, सबैलाई thank you है अन्तिमसम्म हेरिदिनु भएकोमा है। र अलराइट, भोलिको फेरि डे 5मा भेट्नुपर्छ। So till then take care of yourself, stay safe, stay healthy and yeah, please keep watching Bro PK channel, keep supporting. Bye bye.